हजुर, यहाँ तेल आइरहेछ।
देख्न सक्नुहुन्छ ल, हल्का तातो हुन्छ, छुन मिल्छ?
तातो तातै आउँछ।
तातो हुन्छ।
ओ तातो छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
तपाईँ त तोरी मिलमा उभिरहनु भएको छ, के गर्नु लाग्नु भयो?
हजुर, अब म यहाँ तोरी हालेर तोरीको तेल निकाल्दैछु।
ए तोरीको यो शुद्ध तोरी होइन त?
एकदम शुद्ध तोरी। हजुर,
ए शुद्ध रहेछ, हेर्नु त यति सफा केलाई कुलाई गरेर राखेको। अब यसको चाहिँ एकदम राम्रो तेल बन्छ शुद्ध र नेपालको उत्पादन यो। म चाहिँ अहिले न्यू अर्चला देवी खाद्य स्टोरमा छु, माङकालमा छ यो कपाल। यो वडा नम्बर कति हो?
बौद्ध छ।
बौद्ध 6, ए काठमाडौँ महानगरपालिका है।
हजुर, काठमाडौँ महानगर।
म चाहिँ अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध माङकालनिर छु। देख्न सक्नुहुन्छ यो तोरीको अब शुद्ध तेल बन्दैछ। यो प्रक्रिया हामी तपाईँलाई देखाउँदैछौँ है त। ल हाल्नुहोस् अब के के गरिन्छ देखाउनु।
हस्, अब म यहाँ अब यसलाई माथि हालेर।
ओहो, यो यत्रो भाँडा एकैचोटि जान्छ?
हजुर, यो मात्र होइन, दुई भाँडा जान्छ यस्तै भाँडा।
ए दुई भाँडा। यो मेसिन चाहिँ कति पर्छ नि यो मेसिन?
यो मेसिनलाई लगभग पर्छ 4 लाख जति पर्छ।
हजुर, यहाँ
ए 490
4 लाख पर्छ यो मोटर सटर गरेर सबै गर्दा फिटिङ गर्दा 4 लाख।
4 लाख पर्छ है। अब यसको कति वर्षको वारेन्टी ग्यारेन्टी के छ?
वारेन्टी ग्यारेन्टी भन्दा यो त्यस्तो सिजन ठ्याक्कै बिग्रिहाल्ने मेसिन होइन।
देख्न सक्नुहुन्छ दर्शकहरू, यहाँ तोरी फुटिसक्यो, तोरीको अब यहाँ पानी पनि हाल्नुपर्छ।
पानी हाल्न होला, पानी हाल्न होला, पानी नहाल्ने तेलै आउँछ।
पानी हाल्नुपर्छ।
ए हो र, यो चाहिँ
पानी हालेपछि
पानी अलिअलि नहाली तेल आउँदैन।
हामीले आजै देख्यौँ। ल ठिक छ, यो चाहिँ हामीले आज प्रक्रियाहरू देखाइरहेको छौँ। यो तोरीको मिल हो। यो मेसिन चाहिँ 4 लाख एराउन्ड पर्छ भन्नुभएको छ भनेपछि कसैले तोरी मिल खोल्न चाह्यो भने लगभग 4-5 लाखको मेसिनै चाहियो।
अब
अरू के के चाहियो, कति लगानी चाहियो होला तोरी मिल?
लगानी तोरी मिल नर्मल्ली गर्नलाई 15 लाख जति, 15देखि 20 लाख चाहिन्छ।
15-20 चाहिन्छ है। तेल चाहिँ यहाँ मुनि आउने हो। ए मुनिको रहेछ त्यो तेल।
एकछिन तेल झरै झरे खाइरहेछ, झर्दैछ।
देख्न सक्नुहुन्छ यो तोरी मिलमा हामीले पिना यतापट्टि आउँदो रहेछ र यो चाहिँ शुद्ध छ।
पक्रिन्छ एकछिन तेल धर्नु।
र यहाँ दिदीले, एकजना दिदीले सञ्चालन गर्नुभएको छ। दिदी, अब यो तोरी मिलको बारेमा थोरै कुराकानी गरौँ।
हजुर नमस्ते।
हजुर, अब यो
हाम्रो तोरी मिल सुरुवात भएको चाहिँ 1 वर्ष भयो। चैतमा 1 वर्ष भएर यतै आयो।
हजुर
हाम्रो तोरी मिल राम्रै चलिरहेछ।
हजुर हजुर राम्रो चलिरहेछ, बजारको चिन्ता छैन नि है?
हजुर, राम्रो चलेछ। बजारको चिन्ता छैन त्यस्तो केही पनि। अनि तेलहरू हजुर एक वर्षको अनुभव राम्रो रहेको छ।
अनि एक वर्षको अनुभव कस्तो रह्यो त तपाईँको? बजारहरू राम्रो रह्यो?
हजुर, एकदम चित्त बुझाइ छ।
यस यहाँको लगानी संरचनाहरू सबै गरेर कति लगानी छ यहाँ?
हजुर, यहाँ हाम्रो सबै यताउति गर्दा त हाम्रो लगानी हजुर 50 लाख।
50 लाखको लगानीमा दर्शकहरू यो यतिको एउटा मिल चल्दो रहेछ। यहाँ दाइले तेल मिलाइरहनु भएको छ, दाइले तेल मिलाइरहनु भएको छ।
हजुर, हामी यो
यो आफ्नै बजार छ उहाँहरूको होइन। अब यो ब्रान्डिङ हुन्छ, लेबलिङ हुन्छ होइन, बजार जान्छ होइन त।
हजुर
शुद्धतामा एकदम विश्वास गर्नुहुन्छ ग्राहकहरूले।
हजुर
अघि पनि देखाएँ भिडियो।
होइन, यदि उहाँहरूले विश्वास गर्नु भने बसेर पेलेर लानु नि, हामीसँग बस्छु पेल्छु, मलाई आँखा अगाडि हालिदिनु लाइभ भन्नुभयो भने उहाँहरूले आँखा अगाडि नै पाउनुहुन्छ क्या हामीलाई।
ए शुद्धता र सरसफाइमा चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ उहाँहरू एकदम तत्पर।
सरसफाइ। अनि डेलिभरीको लागि कुनै तनाव छैन।
ए
हजुरहरूले उहाँहरूले अर्डर गरे अनुसार तेल पाइन्छ।
जहाँ पनि पुऱ्याउनुहुन्छ, भ्यालीभित्र बाहिर, नेपाल बाहिर?
भ्यालीभित्र जहाँ बाहिर, नेपाल बाहिर चाहिँ भ्याली बाहिर चाहिँ सकिँदैन, भ्यालीभित्रको लागि।
ए ल ठिक छ, धमाधम काम भइरहेछ। हामी तपाईँहरूलाई डिस्टर्ब गर्न चाहनौँ। ल गर्नु गर्नु कामहरू के छ गर्नुहोस्।
हाम्रो
अब यहाँ तेल आइरहेछ होइन, छ शुद्ध छ, ल हेर्नुहोस्, शुद्ध एकदम राम्रो क्वालिटी रहेछ है यो।
तेलको भाडा चाहिँ
यसमा हामीले प्रत्यक्ष देखाइरहेको छौँ, कुनै मिसावट चाहिँ उहाँ यहाँले गर्नुभएको छैन। यो तोरी यहाँबाट हालेर यहाँबाट जाँदो रहेछ होइन, यहाँबाट यहाँ आउँछ, यहाँबाट यहाँ आइरहेको छ दर्शकहरू।
हजुर पहिला सुरुमा माथिबाट हालिन्छ अनि त्यहाँ आउँछ
यो भिजाएको पनि छ, हल्का हल्का भिजेको छ र यो देख्न सक्नुहुन्छ है, एकदम राग आइरहेको छ।
पानी।
अब यो ओरिजिनल तेलको चाहिँ राग आउँदो रहेछ, यो विचार गरौँ। यो चाहिँ अब कतिचोटिसम्म पिना हाल्ने क्रम हुन्छ?
हामीले यो 5 चोटि 6 चोटिसम्म यहाँ माथि हाल्नुपर्छ। अनि त्यस पछाडि पिना भएर जान्छ।
ए आज कति बनाउनुहुन्छ, कति लिटर बन्छ आज तपाईँहरूको?
अनि हाम्रो आजको हाम्रो तेल हुन्छ 150देखि 200 लिटरसम्म।
ए 200 लिटर।
हजुर, हाम्रो
ओके, 200 लिटर तेल चाहिँ आज डिमान्ड छ, तपाईँ अर्डर छ, त्यसको लागि बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अरू के के राख्नु भएको छ?
अरू हाम्रो अब हाम्रो पसलको चाहिँ दुईवटा दर्ता छ। एउटा न्यू अर्चली देवी खाद्य मिल तोरी मिल भयो, अर्को चाहिँ एउटा अनुष्का मसला उद्योग भनेर चाहिँ हाम्रो मसलादेखिबाट त्यसमा गेडागुडी, लोकल चामल, लोकल दाल, लोकल अब त्यो च्याख्ला, मकैको च्याख्ला, गहुँको च्याख्ला, जौको च्याख्ला, अनि यिनीहरू चाहिँ लोकलमा छ। अनि लोकल गेडागुडीमा आफैले आफ्नै त्यो गाउँकै मस्याङहरूदेखिबाट बोडी अनि त्यहाँबाट यस्तैहरू।
हजुर, ए भनेपछि तोरी मिलको छुट्टै दर्ता छ, यतापट्टि अन्न दाल गेडागुडी मसला छुट्टै छ है?
हजुर, अनुष्का मसला उद्योग भनेर दुई छुट्टै। फेरि पसल पनि हाम्रो दुइटै छ।
ए
उतापट्टि गोदाम छ, यतापट्टि।
अब उता चाहिँ पहिला बस्दा हामी दुवैजनाले दुईतिर हेरेर गरेका थियौँ।
ए गोदाम।
अहिले चाहिँ उहाँ हिँडे हिँडे बाहिर हिँड्नु पर्ने भएको कारणले मैले चाहिँ यता हेर्छु।
उहाँ चाहिँ बाहिर जानुहुन्छ, अनि उता पनि, उता चाहिँ गोदाम छ, उता सामानहरू छ।
ए भनेपछि तपाईँ एउटा महिला उद्यमी है, श्रीमानलाई सहयोग गर्नुभएको कि तपाईँको यो मास्टर माइन्ड हो?
हजुर
कम्पनी उहाँकै नाम हो,
उहाँकै मास्टर माइन्डले बनायो
हजुर हजुर
कम्पनी उहाँकै हो।
कम्पनी उहाँकै?
हजुर। तर सुरुमा यस्तो गरौँ भनेर सुरुदेखि कुरा चाहिँ मैले नै उ गरेर अनि उहाँले उ गर्नुभएको।
ए भनेपछि
पहिला हामीले अरू नै गरेको थियौँ, अनि यही चलाएको चाहिँ 7-8 वर्ष भयो, तर तोरी मिल थपे चाहिँ 1.5 वर्ष भयो हाम्रो।
ए ए 8 वर्ष भइसक्यो राइस मिल यता चाहिँ अन्न दाल गेडागुडी चाहिँ।
हजुर हजुर हजुर।
ए अरू महिला दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ नि, अब यो गर्न सकिन्छ नेपालमा?
ऊ चाहिँ अरू चाहिँ उ गऱ्यो। अरूलाई पनि आफ्नो यहाँ बसे मजाले गर्न सकिन्छ। अब साथ सपोर्ट चाहिन्छ, आफ्नो घर परिवार भयो भने जे पनि गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
अनि तपाईँको भनाइ के छ दाइ, अब श्रीमती भाउजूले यति राम्रो व्यवसाय चलाउनु भएको रहेछ है, कस्तो लाग्छ तपाईँलाई?
म चाहिँ एकदम सन्तुष्ट श्रीमतीबाट उहाँबाट एकदम सन्तुष्ट छु।
ए तपाईँ उहाँ जस्तै महिलाहरूले यसरी उद्यम गर्न सकिँदो रहेछ है, सहज भएको
सकिन्छ, त्यो श्रीमानले सपोर्ट गरिदियो भने महिलाले उद्यम गर्न सकिन्छ।
तपाईँको फुल सपोर्ट छ?
एकदम।
सपोर्ट हुनुहुन्छ, गरिरहनु पनि भएको छ काम है। अब बाहिर नि काम गर्नुहुन्छ तपाईँ?
बाहिर मेरो मार्केटिङ, यो सामान मार्केटिङ
ए यो यसै
अब
गर्ने हो, उहाँले चाहिँ पसल हेर्ने।
ए मार्केटिङ, अरू जागिर होइन भनेपछि पेसा यही हो, व्यवसाय यही हो,
अरू जागिर के पनि होइन, सामान ल्याउने,
हजुर, पेसा यही हो, हजुर।
यसले सबैलाई रोजगारी दिएको छ। कतिजना रोजगारी
सामान ल्याउने।
यसमा हामी सन्तुष्ट छौँ एकदम मजाले।
3जना हो मेरो, अब अहिले चाहिँ 2जना मात्रै छन्, वास्तवमा चाहिँ 3जना हो।
उहाँहरू? दुईजना, तिनजना। ए भनेपछि तिनजनालाई रोजगारी
उतापट्टि 2जना, यता 1जना।
हजुर हजुर
ए नेपालमै बसेर यो तिनजनालाई रोजगारी दिएर गर्न सक्नुहुन्छ।
हजुर हजुर, मजाले।
अनि अरू यो सरकारी पक्षबाट के कस्तो सहयोग पाउनु भएको छ? नगरपालिका यस्तो अब यो के छ कृषि,
नगरपालिका यताउतिबाट हामीले केही सहयोग पनि लिएको छैन, यो सबै हामी आफैले उ गरेको मात्र हो, कहीँबाट केही उ गरेको छैन।
यो आफ्नै निजी लगानी हो?
निजी लगानी हो, निजी हो।
निजी। के छ त भनाइ, के छ त? तपाईँहरू जस्तो उद्यमीलाई सहयोग त आउनु पर्ने हो नि त, सरकारले ध्यान त दिनुपर्ने हो।
सहयोग त आउनु पर्ने हो, आशा मात्रै हुने कि सहयोग हजुरको तपाईँको अहिले अब हाम्रो लेबलिङ भएर बोरा पनि आउँदैछ।
अब गर्नुपर्ने चाहिँ हो, तर आशा मात्रै हो, तर यो हामीलाई केही छैन।
ए
तपाईँको यो सबै सामानहरू मेरो बोरामा, मेरो आफ्नै कम्पनीको अनुष्का मसला उद्योगकै बोरामा आउँछ, प्रिन्ट भएर आउँछ, 10 दिनभित्र आइसक्छ क्या।
ए ए
हाम्रो पसल पनि दुईवटा के अरे दुईजनाले चलाए पनि हाम्रो दर्ता दुइटै छ, उता भए पनि यता भए पनि, तर एउटैमा ऊ भए पनि हुने चल्ने ठाउँमा, तर हामीले दुइटै उ गरेर दुइटैमा कर तिर्नेदेखि सबै हाम्रो वर्ष वर्ष दिनमा सबै एकदमै उ नै राम्रो छ हाम्रो यो।
मैले अस्ति छाप्नु दिइसकेको।
भनेपछि बाहिर जाने युवाहरू जुन छ नि दैनिक 5-10 हजार, यहाँ नेपालमा केही भएन, गर्न सकिएन भन्नुहुन्छ है, तर तपाईँले त मजाले गर्नुभएको रहेछ, तिनजनालाई रोजगारी पनि।
हजुर हजुर। होइन, गर्न खोज्नु पर्यो, गर्न आँट्नु पर्यो, तर गरे त जे पनि छ नेपालमा, किन छैन?
प्रयास चाहिँ गर्नु पर्यो है।
प्रयास गर्न पर्यो, दुःख गर्न पर्यो, उत्तिकै त त्यो विदेशमा गएर पनि त हुने होइन, तर गर्न खोज्यो भने यहाँ जे पनि छ, जे पनि गर्न सकिन्छ।
ए भनेपछि गर्न सकिन्छ भन्ने सन्देश दिनुहुन्छ है।
हजुर छ, हजुर, गर्न सकिन्छ।
बकाइदा दर्ता गरेर गर्नुभएको छ प्रक्रिया पुऱ्याएर।
हजुर, हजुर, एकदम मजाले।
ल ठिक छ, हामी यो तोरी मिलको थोरै कुराकानी गऱ्यौँ दर्शकहरू। हामी अब यहाँ अरू प्रक्रियाहरू देखाउनेछौँ, अर्को भिडियोमा जोडिनेछौँ।